नमस्ते, स्वागत छ तपाईहरुलाई विकली टेक्निकल एनालाइसिसमा। यो हप्ता 3 दिन मात्रै कारोबार परेको छ। आइतबार पनि बिदा थियो र बिहिबार पनि बिदा परेको हुनाले यो हप्ता चाहिँ कारोबार 5 दिनबाट खुम्चिँदै 3 दिनमा मात्र कारोबार सीमित हुँदै गर्दा कस्तो खालको चाहिँ माहौल बनिरहेछ हेरौँ। अब चार्टतर्फ विकली टाइम फ्रेमको चार्टमा नेप्से तपाईँको एकदमै झिनो अङ्कले बढेको छ, 0.89 अङ्कले बढेको छ भने क्यान्डल हेर्नुहुन्छ भने डोजी क्यान्डल बनेको छ, एकदमै सानो र रिसेन्टली गएको हप्ताको क्यान्डलको हाई भन्दा चाहिँ माथि चाहिँ बस्न सकेन, तर बढी भन्दा चाहिँ माथि बसेको छ। र 3 दिन मात्र कारोबार हुँदै गर्दा भोल्युम पनि ड्राई छ, 19 अर्ब 67 करोड, आरएसआई 50.40, म्याक्डीबाट चाहिँ स्ट्रङ बाई सिग्नल जेनेरेट छ र गएको हप्ता जे कुरो कपी पेस्ट थियो त्यही कुरो चाहिँ यो हप्ता पनि सिमिलर देखियो। 2628 ब्रेक गर्नु भएन यो हप्ताको लो, जुन ब्रेक गर्छ भने 2604 सम्म आउने भयो। एक्सट्रिम पोइन्ट 2568। मोमेन्टम स्ट्रङ हुनको लागि 2662 ब्रेक गर्नु पर्यो। टार्गेट 2694 पहिलो भने सेकेन्ड टार्गेट चाहिँ 2800को रेन्जमा हुनेछ, 2825। विकलीबाट पनि त्यही देखियो, मन्थलीबाट पनि त्यही देखियो र डेलीबाट पनि त्यही कुरा देखियो नेप्सेमा। त्यसैले यो हप्ताको चाहिँ नेप्से टेक्निकल एनालाइसिस विकली टाइम फ्रेमको ढिला नगरिकन चाँडो सिद्ध्याउने ट्राई गर्नेछु। सब इन्डेक्स हेरौँ हामी। सब इन्डेक्समा पहिलो छ हाइड्रो पावर। हाइड्रो पावरको पनि भोल्युम ड्राई छ, 8 अर्ब 83 करोड, आरएसआई 48.93, म्याक्डीबाट स्ट्रङ बाई। क्यान्डल चाहिँ रिसेन्टली यो तपाईँको हमर टाइपको क्यान्डल बनेको छ, जुन चाहिँ मोमेन्टम आउनको लागि चाहिँ 3450 ब्रेक गर्नु पर्यो। त्यसपछि टार्गेट रहनेछ 3500। 3450देखि 3500 पहिलो टार्गेट हुनेछ भने त्यसलाई बिट गरेर माथि सस्टेन भयो भने लगभग लगभग 3700देखि 3800सम्मको पनि र्याली आउन सक्छ हाइड्रो पावर सब इन्डेक्समा, जसको लागि चाहिँ हाइड्रो पावरमा लार्ज क्याप कम्पनी चल्नु पर्यो। हाइड्रो पावर तपाईँको यदि तल आउँछ भने रिसेन्टली यही हप्ताको लो 3323 पहिलो, सेकेन्ड भनेको अथवा लास्ट पोइन्ट भनेको चाहिँ 3274 रहनेछ। अर्को सब इन्डेक्स छ manufacturing and processing sub index, volume 3 अर्ब 9 करोड, आरएसआई 76.14, म्याक्डीबाट स्ट्रङ बाई र अल टाइम हाई ब्रेक गरिसक्दा पनि यो स्टक चाहिँ तपाईँको करेक्सन आउन मानिरहेको छैन। करेक्सन आउँछ भने तपाईँले बाइङको लागि हेर्न सक्नुहुन्छ र तपाईँसँग छ भने तपाईँले वेट गर्न सक्नुहुन्छ। यो स्टक चाहिँ सरी यो सब इन्डेक्स चाहिँ रिसेन्टली अब कहाँसम्म जान्छ भनेर हामी फिबोनाचीको सहारामा हेर्दै गर्दा यसले चाहिँ तपाईँको 9200 देखाउँछ र यो 9055 नै पहिलो हुनेछ र 9166 भन्दा माथि सस्टेन गर्यो भने चाहिँ लगभग 10,500 देखिन्छ विकली टाइम फ्रेमबाट है। करेक्सन आउँछ भने म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङलाई बाइङकै लागि हेर्नुहोला। अर्को सब इन्डेक्स छ तपाईँको फाइनेन्स। फाइनेन्स पनि थोरै अङ्कले बढेको छ, भोल्युम 1 अर्ब 32 करोड, आरएसआई 53.14, म्याक्डीबाट स्ट्रङ बाई र क्यान्डल वाइज रिसेन्टली हाईलाई चाहिँ ब्रेक मात्र गर्यो तर बडीले चाहिँ सस्टेन हुन सकेको छैन, जुन 2437 पोइन्ट रहेको छ र योभन्दा माथि क्यान्डल सस्टेन भयो भने 2768सम्म जान सक्छ। यो हप्ताको लो 2350 भन्दा मुनि चाहिँ आउनु भएन। फाइनेन्स इन्डेक्स इनकेस आएको खण्डमा चाहिँ 2250सम्म आउने सम्भावना रह्यो मेरो साइडबाट हेर्दा। र यो हप्ता चाहिँ फाइनेन्स सब इन्डेक्स मात्रै थोरै बढेको देखिन्छ अरू सब इन्डेक्सको तुलनामा। अर्को सब इन्डेक्स छ नन लाइफ। नन लाइफ चाहिँ साइडवेज बस्यो, भोल्युम एकदमै ड्राई, 24 करोड 58 लाख, आरएसआई 43.15, म्याक्डीबाट स्ट्रङ बाई सिग्नल त जेनेरेट छ र यसमा पनि रिसेन्ट लो ब्रेक नगरेसम्म चाहिँ तल जाँदैन। मोमेन्टम स्ट्रङ हुनको लागि चाहिँ रिसेन्ट हाई ब्रेक गर्नु पर्यो 11,240। लगभग 5 हप्ता चाहिँ एउटै जोनमा ट्र्यापिङ भएर बसेको छ नन लाइफ इन्सुरेन्स। माथि जान्छ भने टार्गेट 11,225। अर्को रह्यो तपाईँको ब्याङ्किङ। ब्याङ्किङमा पनि त्यस्तो स्ट्रङ मुभ चाहिँ देखिएन, इन्डिकेटर वाइज ठिकै छ, टार्गेट स्टिल सेम हो, 1400देखि 1450 रहनेछ। तलतिर आउँछ भने तपाईँको 1330सम्म आउने सम्भावना रह्यो। अर्को सब इन्डेक्स छ hotel and tourism. Hotel and tourism पनि डोजी क्यान्डल जस्तो बनेको छ, नेप्से जस्तै 57 करोड 6 लाखको भोल्युम रहेको छ, आरएसआई 57.99, म्याक्डीबाट चाहिँ बाई सिग्नल जेनेरेट हुँदै गर्दा यसले पनि मोमेन्टम स्ट्रङ कता जाने भनेर डिसिजन चाहिँ कुनै पनि सब इन्डेक्सले नदिएको हुनाले यो हप्ता 3 दिन मात्र कारोबार हुँदै गर्दा मोमेन्टम स्ट्रङ आउनलाई 7309 ब्रेक गर्नु पर्यो अथवा टार्गेट त्यही रहनेछ, 6983 ब्रेक गर्नु भएन। अर्को छ अदर इन्डेक्स। अदर इन्डेक्स पनि रिसेन्टली 3 हप्तादेखि एउटै जोनमा ट्र्यापिङ भएर साइडवेज बसेको देखिन्छ, भोल्युम पनि ड्राई छ, 1 अर्ब 24 करोड, इन्डिकेटर वाइज पनि यो ठिक ठिकै छ। अर्को रह्यो लाइफ इन्सुरेन्स, यो पनि साइडवेज छ, भोल्युम 59 करोड 32 लाखको ट्रान्जेक्सन छ, आरएसआई 49, म्याक्डीबाट चाहिँ बाई सिग्नल नै भ्यालिड छ, क्यान्डल चाहिँ साइडवेज छ र टार्गेट चाहिँ डे टाइम फ्रेममा भने जस्तै 13,700सम्म जाने सम्भावना रह्यो, तल आउँछ भने 12,500। अर्को इन्भेस्टमेन्ट पनि साइडवेज छ, 64 करोड 38 लाखको ट्रान्ज्याक्सन छ, आरएसआई 44.49 छ र म्याक्डीबाट चाहिँ यसमा बाई सिग्नल बनिसकेको छैन र यसको पनि सेम कुरा नै हो, डेमा भने जस्तै यो पनि साइडवेज छ। अर्को रह्यो तपाईँको डेभलपमेन्ट, डेभलपमेन्टको पनि टार्गेट स्टिल सेम नै छ 5850, तल आउँछ भने यो लो ब्रेक गर्नु भएन, 5390सम्म आउने सम्भावना रह्यो। भोल्युम ड्राई छ 1 अर्ब 17 करोड, आरएसआई 52.13, म्याक्डीबाट चाहिँ स्ट्रङ बाई सिग्नल जेनेरेट भएको छ। अर्को छ माइक्रो फाइनेन्स, माइक्रो फाइनेन्स पनि साइडवेज छ, 74 करोड 85 लाखको भोल्युम रहेको छ, आरएसआई 48.33, म्याक्डीबाट बाई सिग्नल छ, टार्गेट यसको पनि 5050 रहनेछ र लास्ट इन्डेक्स ट्रेडिङ इन्डेक्स रहेको छ, साइडवेज नै छ र यो केही हप्ता फेरि पनि रेज साइडवेज बस्ने सम्भावना हाई। र नेप्सेको यो विकली टाइम फ्रेमको ब्रिफिङ आज मैले धेरै लामो भन्न चाहिनँ। नेप्से साइडवेज छ र 3 दिन मात्र कारोबार हुँदै गर्दा अब चाहिँ 4 दिन कारोबार छ, एक दिन फेरि पनि बिदा परेको छ अब आउने हप्ताको सोमबार। र कम्पनी तपाईँले राम्रोसँग हेरेर लिनु पर्यो, नेप्सेलाई मात्र आधार मानेर ट्रेड गर्नु भएन अथवा इन्भेस्ट गर्नु पनि भएन। सब इन्डेक्समा पनि आधार हुनु पर्यो, सब इन्डेक्ससँगै सब इन्डेक्सभन्दा राम्रो बनेका कम्पनीहरू प्रत्येक सब इन्डेक्सबाट चाहिँ पिक गर्नु होला। यो हप्तालाई चाहिँ 3 दिन मात्र कारोबार भएको हुनाले मैले चाहिँ स्टक तपाईँहरूलाई दिइनँ, किनकि त्यस्तो राम्रो बनेको छैन, किनकि साइडवेज नै सकिएको हुनाले यो हप्तालाई चाहिँ मैले स्टक दिइनँ। आगामी नेक्स्ट विक चाहिँ कस्तो खालको फर्मेसन बन्छ, स्टक कुनै देखिएछ भने म विकलीबाट फेरि पनि स्टक दिने नै छु। र डेली नेप्से टेक्निकल एनालाइसिसमा प्रत्येक दिन एउटा एउटा भिडियो चाहिँ सरी एउटा एउटा स्टकको चाहिँ बारेमा म ब्रिफिङ गर्ने नै छु। त्यति भन्दै आजको नेप्सेको विकली टाइम फ्रेमको अपडेट चाहिँ बिदा हुन चाहन्छु। र तपाईँहरूलाई केही डाउट छ, मेरो भिडियो मनपर्छ अथवा मन पर्दैन भनेको कुरा केही चेन्ज गर्नुपर्ने छ, पोजिटिभ नेगेटिभ जे भए पनि कृपया युट्युब अथवा टिकटक मार्फत कमेन्ट गरिदिनु होला। हस्त, धन्यवाद।